कालिम्पोङमा मबाट सुरु भयो एउटा ट्रेडिसन कि कन्ट्र्याक्टरलाई भोट दिने। मलाई अनि थापा सरले बार बार इन्करेज गर्नुभयो, तिमी एमएलएमा उठ्नु, तिमी एमएलएमा उठ्नु, तिमी एमएलएमा उठ्नु। तर मेरो जीवनको प्रसङ्ग भने केवलभन्दा केवल व्यवसाय थियो अन्त कन्ट्र्याक्टरी पेसा थियो। म त्यहाँबाट आएँ अनि म मन नपरी परी जुन ठाउँमा उभिएँ अनि मानिसले मलाई मन पराए अनि भोट दिए। तर त्यसको लगतै पछि जब एक वर्षपछि जिटिए सभाको चुनाव भयो, त्यस ठाउँमा हामीबाट दिएका टिकटहरू पनि ज्यादातर ठेकेदार पेसाको मानिसहरू नै सभासद चुनेर आए अनि इन्डिपेन्डेन्ट पनि ज्यादातर ठेकेदार पेसा ब्याकग्राउन्डको मानिसहरू नै सभासद भएर कालिम्पोङमा आउँदा कता कता पार्टीलाई एउटा लालछना पनि लाग्यो, यो ठेकादारहरूको पार्टी। तर अपुरो कुरा के छ भने, सबभन्दा अपुरो कुरा के छ भने हिजो मानिसहरूले आफ्ना एरियाका, आफ्ना समष्टिका देखेका लिडरहरू हाम्रोमा अपुग थियो, थिएन। मानिसले कस्ता मानिसलाई आफ्ना गाउँका डेभलपमेन्टको निम्ति लिडर बनाउँछ भन्ने त्यो अभावमा हाम्रोमा केही पैसाहरू थियो, व्यवसायको क्षेत्र पाएपछि केही कमाएको थियो, एउटा दुईवटा जेसिपीहरू हामीले जोडेका थियौँ, गाउँको मानिसहरूले 2 दिन 3 दिन माग्दा त्यसै दिएको। हामी माथि त्यो सम्भावनाले हेरेछ, यो कन्ट्र्याक्टर ठिक छ हो, यसलाई सभासद बनाउनुपर्छ, यसलाई एमएलए बनाउनुपर्छ भनेर मानिसको हिजो राजनीतिमा चुन्ने कुनै मञ्च नहुँदा कालिम्पोङको म्याक्सिमम ठेकादारहरूलाई भोट दिए, विजय बनाए। यो अभाव, राजनीति एउटा अभाव, राजनीति व्यक्तिको अभाव, राजनीति गर्छु भन्ने व्यक्तित्वको अभावको कारणले कालिम्पोङमा यस्तै व्यवसाय गर्नेहरूलाई, ठेकादार गर्नेहरूलाई नै भोट दिएर विजय बनाए। म चाहन्छु जो इस्टाब्लिस भयो, जो व्यवसायमा स्थापित भयो, त्यो व्यक्तिहरू गोर्खाहरू बिजनेसमै रहनुपर्छ। पहाडको इकोनोमी जबसम्म पहाडीहरूको हातमै सक्षमताको साथमा अडिँदैन तबसम्म पहाडमा पैसा त आउला, तर यसै ठाउँमा पैसा अड्केर बस्छ भन्ने हामीलाई लाग्दैन। त्यो कारणले हिजोकाहरू हामीहरू कन्ट्र्याक्टर अथवा पेसागत रूपमा ठेकादारीबाट अरू अन्यान्य बिजनेसबाट जसरी कि पोलिटिक्समा आएपछि एउटा ठुलो ग्याप फेरि कालिम्पोङमा सृजना भएको छ। यसले एउटा राम्रो सम्भावना भएको व्यवसाय गर्ने मानिसहरू मासिएको छ। यो अभाव म जहिले पनि हेर्ने गर्छु। व्यवसाय गर्ने र व्यवसायमै लगातार रह्यो भने अबको 10 वर्षमा सायद आजको दावा, आजको कुमार, आजको रुदेन लेप्चा, आजको लामा दाजु धेरै यता जो ठेकादारी पेसाबाट व्यवसायमा आए, यी व्यक्तित्वहरू ठुलो व्यवसाय गर्ने क्षमतावान व्यापारीहरू हुन सक्थे, तर यो सम्भावनाहरू यहाँ मासिएको छ। यसोसले हामीलाई एउटा राजनीति मञ्च चाहिएको थियो जसमा हाम्रो जवान जवानीहरू यिनीहरू नै सक्छ राजनीति गर्ने भन्ने सम्भावनाका भाइ बहिनीहरूलाई त्यो मञ्च दिएर भविष्यको दिनहरूमा लिडर्सहरूको कमी पहाडहरूले नसोचोस् भन्ने उद्देश्यले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ग्राम पञ्चायतको लागू गर्ने विशेष उद्देश्यमा लिएको विषय हो। तपाईँहरूसँग यस ठाउँमा उभिएर भन्दा हामी बडा गर्वसाथ भन्छौँ, यहाँबाट पावरहरू जुझेको छ, जुझ्छ, दुई चारवटा कुराहरू तलमाथि हुन्छ, तर पनि उदार चित्तले भन्नुपर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त्यो जुझाइलाई हेरेन, तर 23 वर्षदेखि नभएको ग्राम पञ्चायतलाई पुनः ग्रामवासीहरूकोदेखि लागू को निम्ति लागू गरेर एउटा ग्रामवासीहरूलाई पहाडमा ठुलो ऋण लगाएको छ भारतीय गोर्खा प्रजातन्त्र। त्यसोसले तपाईँहरू सम्पूर्णलाई यो विशेष दिनको निम्ति बधाई दिन्छु। तपाईँहरू साँच्चै नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ता मात्र होइन, तर ग्रामीण इलाकाका मानिसहरूको मुटुको धड्कन हुनुहुन्छ। यतिका लामो वर्षसम्म पञ्चायत समितिका इलेक्सन्सहरू भएन, हाम्रो धेरै ठाउँमा योपालि क्यान्डिडेट नै पाएको थिएन पञ्चायत समितिमा उठाउनु, कारण यो सब्जेक्ट नै बिर्सेको थियो। What is this panchayat समिति? म पञ्चायत समितिमा उठ्दैन, मलाई पञ्चायतको मेम्बरको टिकट दिनु भनेर जबरजस्ती गर्ने ठाउँहरू पनि भेट्यौँ। तर यसको इम्पोर्टेन्स 40 वर्षसम्म यो भुलेर गएको थियो। तर पुनः पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पञ्चायतको सिस्टम लागू गराएर पहाडको मानिसहरू पनि भारतको एउटा गणतन्त्रभित्र एउटा संविधानको अम्ब्रेला मुनि काम गर्ने अब उपरान्त भएको छ, जो हिजोकाहरूले खोसिदिएको थियो। अब भने हामी बडा स्वाधीनसँग ग्रामीण इलाकामा पनि एउटा सासानो जरुरतहरू पुरा गर्दै राजनीति गर्ने कुरामा एउटा ठुलो मञ्च पस्काइ भएको छ। यसको उपभोग तपाईँहरूले गर्नुहुन्छ भने हाम्रो ठुलो अठोटता छ। धेरै ठाउँमा हारेका छौँ हामी। हार्नुको पछाडि तपाईँले आफैलाई कुन नजरियाले हेर्नु हुँदैछ यो माथि दुई शब्द सायद भन्नुपर्छ। योपालि तपाईँले बाहुबली फिल्म हेर्नु भएको छ, धेरैले बाहुबली फिल्म हेर्नु भएको छ, साउथ इन्डियाको बडा बहुचर्चित फिल्म बाहुबली the राइजिङमा प्रथम एपिसोडमा चाहिँ तपाईँले हेर्नुभयो भने बाहुबली कटप्पालाई पछाडिबाट छुरी हिर्काएको छ। त्यो एउटा सस्पेन्स रहेको छ, डरलाग्दो सस्पेन्स। किन चाहिँ बाहुबलीले कटप्पाले बाहुबलीलाई पछाडिबाट छुरी रोप्यो भन्ने घटना चाहिँ दोस्रो फिल्मको एउटा इन्तजार रहेको थियो मानिसहरूको बिचमा। योपालि ज्यादातर हारहरू भारतीय गोर्खा मोर्चाले विभिन्न ठाउँमा समितिको, विभिन्न ठाउँमा ग्राम पञ्चायत सदस्यको र धेरै ठाउँमा पञ्चायत फर्मेसन गर्नु नसक्नुको पछाडि पनि एउटा सस्पेन्ड छ। यो भित्र हाम्रैहरूको तालमेल नभएर एउटै पोलिटिकल अम्ब्रेला मुनि बसेर आफ्नै साथीहरू आफ्नै पार्टीले खडा गएको, आफ्ना प्रार्थीहरूलाई हराउने प्रशस्त प्रयासहरू हाम्रैहरूबाट पनि भएको छ। यो यथार्थलाई जबसम्म हामीले निरूपण गर्दैनौँ, हामी सुध्रेर एउटा साक्षिलो एउटा डिसिप्लिनको पार्टी बनाउन सक्छ भन्ने कुरा एउटा सपना मात्रै हो। यो यहाँ फेरि पनि दोहोरिएको छ। हामी सम्पूर्णलाई अनुरोध गर्छौँ यहाँबाट तपाईँहरू जुनै ठाउँबाट पनि कसैले समितिलाई जिताउनु भयो, मेम्बरलाई हराएर यहाँभित्र पस्नु भएको छ, यो यथार्थ हो। यदि तपाईँ र ममा इमान्दारी भएको थियो भने कालिम्पोङमा कुनै ग्राम पञ्चायतमा अन्यान्यले कुनै पञ्चायत गठन गर्दैन थियो, कुनै ठाउँमा पञ्चायत मेम्बर्सहरू, पञ्चायत समिति मेम्बर्सहरू अन्य पार्टीहरू आउँदैन थिए। तर विडम्बनाको कुरा, यो यथार्थलाई आज तपाईँहरू सम्पूर्ण ठाउँबाट आएकोले गर्दा यस ठाउँमा हामी अर्गनाइजेसनल मिटिङभित्र पनि छौँ। यो कुरा तपाईँहरूलाई आह्वान पनि गर्छु। फर्दर तपाईँहरू र हामी बिचमा यस्तै प्रकारको मिसअन्डरस्ट्यान्डिङ रहिबस्यो भने जहिले सुकै यो पछाडिबाट छुरी रोप्ने खालको आफ्नै पार्टीभित्र रह्यो भने यो पार्टी फर्दर एउटा फस्टेर एउटा पहाडको जुन सोच छ, पहाडमा जुन प्रकारको सोच ल्याउने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कोसिस गरिराखेको छ, त्यसमा ठुलो आँच आउँछ भन्ने कुरा म यहाँबाट विशेष तपाईँहरूलाई सतर्कता पनि राख्दछु। अब योभन्दा धेर भन्दिनँ, आज विशेष उत्सवको दिन हो, अर्गनाइजेसनल कुरा मैले यतिमा राखेँ।